बुलेट आएर उहाँकै यो थाईमा विस्फोट भएको रहेछ। जति ठाउँ विस्फोट भयो उहाँको त्यो पार्टै छैन, अङ्गै छैन, त्यहाँ केही पनि छैन, नथिङ। जसलाई गोली लागेको छ उहाँहरू आन्दोलनमा सहभागी भएका मानिसहरूभन्दा बाहिरको भन्ने कुरा देखिन्छ। यो घटनाको चाहिँ राजावादीले गरे हो, त्यस कारणले राजावादीलाई जिम्मा लाउनुपर्छ भनेर सरकारले यसरी सोलो डोलो कुरा गरेर पन्छिन पाउँदैन। ह्युमन ब्यारिकेड्स पनि राम्रोसँग त्यहाँ डिस्टर्ब नभएको अवस्थामा गोली हानेको भन्ने कुरा प्रष्ट देखिन्छ। जहाँ सबिन महर्जनलाई लागेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। यदि नेपालको न्याय अदालतले यो विषय हेर्न सक्दैन भने यो अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने विषय हो भन्ने मलाई लाग्छ।
यहाँ ठुलो कानुनको उल्लङ्घन भएको छ। अर्को कुरा भनेको हामी मानव अधिकारको साह्रै गम्भीरताको विषयमा कुरा गर्छौँ, तर यहाँ ठुलो मानव अधिकारको पनि उल्लङ्घन भएको छ। सत्य तथ्य के हो त भन्ने कुरामा अझै पनि हामी अन्यलमा छौँ। यो पार्टीको सभा अथवा त्यो पार्टीको सभा भन्दा पनि मृत्यु हुने त हाम्रो जनता नै हो नि त। हिंसात्मक गतिविधि बढ्दैमा हामीले गोली बर्साउनै पर्थ्यो भन्ने के कारण थियो? अश्रु ग्यास सभा भइरहेको ठाउँमा हानिँदैमा कसैको हत्यालाई हामीले जायज मान्न सक्दैनौँ।
स्टेज बनाएको ठाउँमा मान्छेलाई कार्यक्रम गर्न नदिने, अश्रु ग्यास चाहिँ यत्रो हजारको हाराहारीमा चाहिँ तपाईँको चाहिँ जो फ्याल्ने, जनता आक्रान्त छ त्यो कुरालाई एड्रेस गर्नु छैन। लोकतन्त्रका नाममा चाहिँ तपाईँको अश्रु ग्यास हानेर अनि पार्टीहरू मिलेर जनतामाथि दमन गर्ने। अनि सरकारले पहिला फायर खोलेको हो, सरकारले पहिला चाहिँ अश्रु ग्यास हानेको हो भने यो घटनाको सम्पूर्ण जिम्मेवार गभर्मेन्ट हुन्छ, आन्दोलनकारी हुँदैन। आक्रोशित मान्छेहरू, उत्पीडितहरू, जसले दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहनु परेको छ होइन, त्यस्ता मान्छेहरूको समूह थियो यहाँ। भनेदेखि उसँग के छ, मरे एउटा जिन्दगी हो होइन, जिते संसार जित्छु भनेर आएको छ त्यहाँ। काङ्ग्रेस र एमाले मिलेपछि सबै कुरा हुन्छ भन्ने चाहिँ लागेको छ केही नेताहरूलाई। हामी त्यस्तो परिकल्पना गर्दैनौँ। एउटा मान्छे मऱ्यो होला बिचरा कसैको परिवारको एउटा सदस्य, तर त्यही सदस्य यदि नेपालको अहिलेको प्रधानमन्त्रीको, नेपालको अहिलेको गृहमन्त्रीको या हाम्रा पार्टी सभापति या अन्य दलका पार्टी अध्यक्षहरूको परिवारका सदस्य मरेको भए उहाँ के सोच्नुहुन्थ्यो?
यो घटना नेपाल सरकारले सत्य तथ्य चाहिँ हामीलाई पनि जानकारी गराउनुपर्छ। नेपाल प्रहरीको प्रवक्ताले डिफेक्ट हो भन्ने न्युज पनि आयो, त्यो पनि सत्य तथ्य हो कि होइन बरु हामी समितिलाई जानकारी गराओस् कि सरकारले।
पूर्व सर्वोच्चका न्यायाधीशको अध्यक्षतामा मानवाधिकार आयोग र नागरिक समाजबाट प्रतिनिधित्व हुने गरी एउटा निष्पक्ष छानबिन समिति बनाइयोस् भनेर अनुरोध गरेका छौँ। त्यो टियर ग्यास चाहिँ एआईबाट चाहिँ बनावटी कुरा हो र यसलाई राख्यो भन्ने कुरा पनि छ। यस्ता मिथ्याजनक कुराहरू, अफवाह कुराहरू गराउनु हुन्न जस्तो लाग्छ। राष्ट्रिय गान भइरहेको बेलामा टियर ग्यास फायर हुन्छ, कति ग्यास भनेर हामी कल्पना गर्छौँ।
गत 15 गतेको घटनालाई कसरी अगाडि बढाउने, अब त्यो विषयमा के गर्ने भन्ने निर्णय चाहिँ एकदमै संवेदनशील देखिन्छ। सरकारले संवेदनशीलताका साथ त्यसलाई हेर्नुपर्ने देखिन्छ। म अब मलाई मनमा लागेका मैले भनी पनि रहेको छु, त्यो जहाँ घटना भयो त्यो घटना चाहिँ मेरो आफ्नो निर्वाचन क्षेत्र पनि भएको कारणले गर्दाखेरि त्यहाँ भएको क्षति, त्यहाँ भएको जति पनि घटनाहरू छ त्यसलाई मैले नजिकबाट स्थानीयहरूको चाहिँ प्रत्यक्ष उहाँहरूले अवलोकन गर्नुभएको कुराहरूलाई लिएको छु। अनि त्यहाँ बिरामी हुनुभएका, घाइते हुनुभएका मानिसहरूसँग गएर मैले भेटेको छु। त्यस कारणले गर्दाखेरि यहाँ मैले उठाएका कुराहरूलाई चाहिँ सरकारले, अझ विशेष गरी मन्त्रीज्यूले चाहिँ विशेष रूपमा ग्रहण गरिदिनु हुन मेरो अनुरोध छ। पहिलो कुरा चाहिँ सरकारले भन्दा पनि हिजो बल्ल घटना भएको 5 दिन पछाडि बल्ल त्यो फायर 60 राउन्ड कि कति चाहिँ गएको भनेर भनेको छ, तर कतिजना घाइते भएको भन्ने कुरा हामीलाई यकिन थाहा थिएन। एउटा सबिन महर्जनलाई त्यहाँ गोली लाग्यो भन्ने कुरा आएको थियो, अनि एकजना पत्रकार साथी जल्नुभयो भन्ने कुरा आएको थियो, अन्य को कसलाई क्षति भयो भन्ने कुराको यकिन विवरण हामीले पाउन सकेका थिएनौँ। सरकारले कता कति लुकाउन खोजेको हो कि भन्ने महसुस भयो, एक नम्बर कुरा। अनि हिजोबाट बल्ल के थाहा भयो भने 20 जना हुनुहुँदो रहेछ। हामीले केही अस्पतालहरूमा भेट्दा 4-6 जनालाई भेट्यौँ, तर 20 जना घाइतेहरू हुनुहुँदो रहेछ। त्यहाँनिर चाहिँ एउटा पहिलो त्रुटि मलाई महसुस भएको छ। अर्को कुरा चाहिँ अब यो उपचारको सिलसिलामा पहिलो प्राथमिकता घटना भइसक्यो, अब कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
बिरामीले निःशुल्क उपचार पाउने भनेर सरकारले व्यवस्था गरेको छ। हामीले प्रत्यक्ष बिरामीहरूसँग गएर भेट्दाखेरि उहाँहरूको मुखबाट हामीले के सुन्नमा पायौँ, उहाँहरूको परिवारजनबाट के सुन्नमा पायौँ भनेदेखि कतिपय हस्पिटलहरूले के भनेको छ अरे भने हस्पिटल फी र डक्टर फी चाहिँ निःशुल्क हो, तर औषधि त कहाँ निःशुल्क हुन्छ भनेर भन्ने कुरा गरेको छ अरे। त्यसो भएपछि त त्यो बिरामीहरू जो जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूले निःशुल्क उपचार पाउने भनेको त औषधि बिनाको रहेछ। अनि औषधि बिनाको उपचार भनेको त्यो अब कति महँगो औषधिहरू हुन्छ, त्यो व्यवस्थापन त्यो बिरामीहरूले गर्न सक्ने अवस्था हुँदैन। यसमा सरकारले संवेदनशीलताको साथ औषधिको पनि निःशुल्क हो भन्ने कुरा चाहिँ डिक्लेयर गरिदिनुपर्छ भन्ने मेरो माग छ। त्यस्तो अब अर्को चाहिँ त्यस्तै अर्को विषय चाहिँ के छ भने बितेर जाने साथीहरू बितेर गइसक्नुभयो, एउटा दुःखद घटना भयो, तर बाँकी जो बाँच्नु भएको छ र अस्पतालमा उपचार गराइरहनु भएको छ उहाँहरूको अवस्था हेर्दाखेरि क्षतविक्षत छ। रेबिका छेत्री जो सिभिल हस्पिटलमा अहिले हुनुहुन्छ, मैले प्रत्यक्ष गएर हेर्दाखेरि त्यो हेर्न नसकिने दर्दनाक स्थितिमा थियो। त्यो बुलेट आएर उहाँकै यो थाईमा विस्फोट भएको रहेछ। जति ठाउँ विस्फोट भयो उहाँको त्यो पार्टै छैन, अङ्गै छैन, त्यहाँ केही पनि छैन, नथिङ, त्यस्तो अवस्था छ। अब उहाँ के स्पष्ट देखाउँछ भने उहाँ जीवनभर चाहिँ अपाङ्ग हुनुहुनेछ। तर अब त्यस्तो व्यक्तिलाई उदयपुरबाट आएर एउटा गरी खाएर खाद्यान्न स्टोरमा आफ्नो टिफिनको लागि हिसाब किताब गरेर जीविकोपार्जन गरिरहेको सानो एउटा बहिनी, उहाँ चाहिँ अब आन्दोलन भयो, डरले गर्दाखेरि दाइलाई बोलाएर भाग्ने क्रममा प्रहरीले पनि झुक्किएर लाग्यो भन्ने कुरा गरेको छ। तर एउटा निहत्था मान्छेमाथि गोली लागेको कुरा त साँचो हो नि। अब उहाँको डिसेबिलिटी अहिलेको अवस्थाले स्योर सर्टेन देखाउँछ। उहाँ जस्तो व्यक्ति धेरै हुनुहुन्छ। हामी ट्रमा सेन्टरमा पनि गयौँ, एकजना दिल्ली प्रसाद के नाम मैले पुरा बिर्सेँ, उहाँको यो बुलेट लागेर आन्द्रा सबै बाहिर निस्केको छ, छैन त्यहाँ आन्द्रा नै छैन, बाहिरै राखेर उहाँको खानाहरू अब आइसियुमा राखेर डक्टरहरूले कसरी गर्नुभएको छ कुनै, आन्द्रै छैन। तर उहाँ पनि आन्दोलनमा सहभागी मान्छे होइन, उहाँ पनि एउटा टिकट काउन्टरमा कार्यरत एकजना कर्मचारी हुनुहुँदो रहेछ। यसरी हेर्दाखेरि जसलाई गोली लागेको छ उहाँहरू आन्दोलनमा सहभागी भएका मानिसहरूभन्दा बाहिरको भन्ने कुरा देखिन्छ। यसले के देखाउँछ भनेदेखि अस्तिको 15 गतेको घटना नहुनुपर्ने घटना हो। कसले घटायो, कसले आगो लगायो, कहाँबाट चाहिँ त्यो एकदमै एकदमै हिंसा निम्त्याउने खालको सिचुएसन क्रिएट भयो भन्ने कुराको प्रमाणसहित सरकारले ती व्यक्तिहरूलाई कानुनको दायराभित्र छिटोभन्दा छिटो ल्याउनु पर्यो भन्ने पनि मेरो माग हो। नभयो भनेदेखि त्यो आगो लगाउने त सजिलै अर्काको घरमा आगो लगाउँदाखेरि हुने रहेछ भन्ने किसिमको मानसिकता चाहिँ बढ्दै जान्छ। तर कसले लगाएको? यसरी यो घटनाको चाहिँ राजावादीले गरे हो, त्यस कारणले राजावादीलाई जिम्मा लाउनुपर्छ भनेर सरकारले यसरी सोलो डोलो कुरा गरेर पन्छिन पाउँदैन। त्यो कसले गरेको भन्ने कुरा चाहिँ प्रस्ट्याउनु पर्यो। जसले गरेको त्यो जोसुकै होस्, चाहे राजावादी होस् चाहे अरू कोही होस्, त्यो आगो लगाउने मान्छेले चाहिँ उन्मुक्ति पाउनु हुँदैन। त्यस कारणले त्यो चाहिँ सोलो डोलो यो होला कि भनेर मुद्दा चलाउने भन्दा बाहिर गएर निष्पक्ष रूपमा कसले आगो लगाएको हो, प्रविधिहरू के के प्रयोग गरेर हुन्छ, त्यो कुराको निष्पक्ष यो मान्छेले गरे हो भन्ने कुरा चाहिँ पुष्टि हुनु पर्यो। त्यस्तै त्यहाँ एकदमै त्यो अस्तिको आन्दोलनलाई हेर्दाखेरि हामीले तत्काल हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भने हो त यो राजावादीको आन्दोलन कस्तो हिंसक भएको भन्ने तत्काल लागेको थियो। तर पछिल्लो घटनाक्रमले जसरी भिडियोहरू आइरहेछ, जसरी फुटेजहरू आइरहेछ, यसले के शङ्का उत्पन्न गरिरहेको छ भने त्यहाँ म्यासिभ फोर्स युज भएको थियो सरकारको तर्फबाट, सरकार चुकेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। म सुरक्षाको मान्छे होइन, यहाँ मान्य ध्रुवबहादुर प्रधान हुनुहुन्छ, सुरक्षाको कुरा अझ विशेष गरी उहाँले जोड्न सक्नुहोला, तर मैले संवाद गरे अनुसारले मैले पाएको कुरा त्यो आन्दोलनहरूको क्रममा सुरक्षाको कसरी पोजिसन गरे हुन्छ, सुरुमा चाहिँ यो ह्युमन ब्यारिकेड हुँदो रहेछ, त्यस पछाडि निषेधित क्षेत्र भनेको यो कन्क्रिट ब्यारिकेड हुँदो रहेछ। जब कन्क्रिट ब्यारिकेड तोड्ने प्रयत्न हुन्छ त्यस पछाडि गोली हान्न पनि पाउन सक्ने स्थिति हुनसक्छ, किनभने त्यो कन्क्रिट निषेधित भनेको नजाऊ है भनेर ब्लकै गरेको कन्क्रिट ठाउँ हो। जहाँसम्म हामीले दुर्गा प्रसाईको देखाएको थियौँ त्यो ह्युमन ब्यारिकेड मात्रै तोडेको निषेधित क्षेत्रसम्म पुगिसकेको स्थिति होइन रहेछ। यद्यपि उहाँले गरेको कार्य निन्दनीय छ, उहाँले गरेको कार्य एकदमै निन्दनीय छ, तर उहाँलाई छोडेर, दुर्गा प्रसाईलाई छोडेर अन्य मानिसहरूको कुरा गर्ने हो भनेदेखि त्यहाँ के देखिन्छ भनेदेखि ह्युमन ब्यारिकेड्स पनि राम्रोसँग त्यहाँ डिस्टर्ब नभएको अवस्थामा गोली हानेको भन्ने कुरा प्रष्ट देखिन्छ। जहाँ सबिन महर्जनलाई लागेको छ, हामीलाई त्यो फुटेज प्राप्त नहुँदासम्म हामीलाई के विश्वास थियो भने त्यहाँ भिडन्त भयो अनि गोली हानियो होला भन्ने लागेको थियो। तर अहिलेको फुटेजले त स्पष्ट देखायो नि, त्यहाँनिर त्यो गोली हान्दाखेरि फोर्स युज भएको छ, उहाँ पछाडि फर्किन खोज्दै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ, त्यति टाढाको दूरीबाट गोली हानिएको छ। अनि ठहरै जहाँ गोली हान्यो ठहरै उहाँ त्यहीँ लड्नु भएको स्थिति छ। यो सामान्य परिस्थिति होइन, यो असामान्य रूपमा सामान्य परिस्थितिमा म्यासिभ फोर्सको युज हुने यो सामान्य कुरा होइन। सरकारले चाहिँ यसमा एकदमै जवाफ दिनुपर्छ। यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। यदि नेपालको न्याय अदालतले यो विषय हेर्न सक्दैन भने यो अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने विषय हो भन्ने मलाई लाग्छ। किनभनेदेखि यो आर्बिट्ररी किलिङ हो यो विषय चाहिँ। त्यस कारणले मलाई के लाग्छ भने पहिला सुरुमा हाम्रो देशभित्रको विषय हो, यो देशभित्रको विषयलाई एकदम निष्पक्ष तरिकाले जो कसैले हिंसात्मक क्रियाकलाप गरेछ त्यो हिंसात्मक क्रियाकलाप गर्नेलाई राज्यले पहिचान गरेर छिटोभन्दा छिटो आम नेपाली जनताको सामु ल्याउनु पर्ने मेरो माग रहेको छ। त्यो चाहिँ छिटोभन्दा छिटो ल्याउनु पर्यो। अर्को छ, त्यो मेरो निर्वाचन क्षेत्रको विषयमा अलिकति जोड्न चाहन्छु। त्यो दिन दुईटा आन्दोलन थियो, सरकार यसमा गम्भीर रूपमा चुकेको छ। दुईटा आन्दोलन दुईटा ठाउँमा गराउने अनि पछिल्लो समय तिनकुने क्षेत्रलाई चाहिँ आन्दोलन गराउनको लागि एकदम उचित स्थानको रूपमा हेरिँदै आइराखिएको छ। म त्यस ठाउँको निर्वाचन क्षेत्रको प्रतिनिधि पनि भएको कारणले गर्दाखेरि म के निवेदन गर्छु भने त्यो तिनकुने क्षेत्रलाई जसरी आन्दोलन गर्ने क्षेत्रको रूपमा स्थापित गरिन खोजिँदैछ त्यो सरकारबाट गम्भीर त्रुटि भएको छ। यस उपरान्त अहिलेसम्मको घटना भइहाल्यो, यस उपरान्त चाहिँ त्यो तिनकुने क्षेत्रमा लगभग तपाईँको गौशालादेखि जडीबुटी क्षेत्रलाई चाहिँ आन्दोलन निषेधित क्षेत्र घोषणा गरिनुपर्छ। किनभने त्यसमा म कारण दिन चाहन्छु। पहिलो कुरा, त्यो एकदमै 100 मिटर, 150 मिटर, 300 मिटरको दूरीमा एकदमै धेरै प्रज्वलनशील पदार्थ भएको क्षेत्र हो त्यो क्षेत्र भनेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यत्रो धेरै प्लेनहरूमा त्यत्रो धेरै फ्युल्सहरू हुन्छ, त्यससँगै नजिकै अब हाम्रो चाहिँ एभिएसन फ्युल सेन्टर छ, अनि त्यसको नजिकै जहाँ अन्नपूर्ण मिडियामा अस्ति आक्रमण ढुङ्गामुढा गरेको थियो त्यसको ठिक मुनि जहाँ आगो लाउने पनि प्रयत्न भएको थियो त्यहीँनिर त्यहाँ चाहिँ त्यो डिपो छ, आयल निगमको डिपो छ, पेट्रोल पम्प छ। अनि त्यस पछाडिबाट अलिकति पर 200-300 पर गइसके, 200-300 मिटर पर गइसके पछाडि हाम्रो जडीबुटीमा जडीबुटी प्रशोधन केन्द्र, त्यहाँको जेनरल म्यानेजरले भन्नुभएको थियो 28 टन तेल छ भनेर। अस्ति अब जो आगो लाग्यो त्यो पनि एकदम नजिक छ। त्यस कारणले गर्दाखेरि अबदेखि सरकारले तिनकुने क्षेत्रलाई आन्दोलनको रूपमा, आन्दोलन गर्नको लागि उपयुक्त क्षेत्रको रूपमा जो दिने प्रचलन छ यसमा चाहिँ सच्याओस्। मान्य मन्त्रीज्यूसँग म अनुरोध गर्न चाहन्छु, त्यो बन्दै हो, त्यो निषेधित क्षेत्रै हो भनेर निर्णय गरियोस्। यसमा अझ पनि किन महत्त्वपूर्ण रूपमा म चाहिँ जोड दिन चाहन्छु भने त्यो तिनकुने क्षेत्र खाली देखेर सरकारले त्यहाँ आन्दोलन गर्न जाऊ भने होला, तर म मान्य मन्त्रीज्यूलाई सम्झाउन चाहेँ त्यो तिनकुने क्षेत्र भनेको आज पनि यस्तो एउटा क्षेत्र बनेको छ जहाँ 48 वर्षदेखि धेरै मानिसहरूले आजसम्म पनि जग्गाको मुआब्जा पाएको छैनन्। त्यहाँको मानिसहरूले मुआब्जा नपाएको कारणले आजसम्म पनि मुआब्जा पाएको छैनौँ भनेर हारगुहार गरिरहेको स्थिति छ। अनि जनताको जग्गा सरकारको नाममा भए पनि, सरकारले अधिग्रहण गरेर लिए पनि मुआब्जा नतिरिसकेपछि त्यो त जनताकै जग्गा हो नि टेक्निकली भन्दाखेरि त। त्यस कारणले त्यो ठाउँलाई खाली देखेर त्यो आन्दोलन गर्ने उपयुक्त क्षेत्र हो भनेर त्यसरी नहेरियोस्। म मान्य मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई आइन्दादेखि त्यस क्षेत्रमा चाहिँ आन्दोलन नगर्न, नगराउन, भिडभाड जन्ने कुनै पनि क्रियाकलाप नगर्न, नगराउनको लागि निर्देशन जारी होस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो घटना भइसके पछाडि पनि अस्ति चाहिँ मोटरसाइकल र्याली गर्नलाई एउटा चाहिँ भएको रहेछ। अब भिडको कुनै पनि अब के हुन्छ मुड माहौल भन्ने कुरा पूर्वानुमान गर्न सकिँदैन। त्यस्तो खालको क्रियाकलाप चाहिँ अबदेखि नगर्न दिनको लागि एउटा निर्देशन जारी होस्, यो समितिको मार्फतबाट म आग्रह गर्न चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब त्यो त्यत्रो धेरै क्षति भइ त सक्यो, क्षतिको विवरण हामीले अब नेपाल सरकारले ठ्याक्कै कति हो भन्ने कुरा अब अध्ययन गर्दैछ, निस्केला पनि। तर मूल रूपमा त्यहाँ एउटा प्राइभेट सम्पत्ति क्षति भएको छ, अर्को सरकारी सम्पत्ति क्षति भएको छ। आज भर्खर म जडीबुटी प्रशोधन केन्द्रमा हाम्रो मान्य वन मन्त्रीज्यूसँगै हामी त्यहाँ भ्रमण गरेर आयौँ, अवलोकन गरेर आयौँ। क्षतिविक्षत छ त्यहाँको अवस्था। 28 करोड लगभगको त्यहाँको क्षति भएको अनुमान गरेको छ। अब त्यहाँको कर्मचारीहरूले कसरी आफ्नो रोजीरोटी पाउने भन्ने त्यहाँको चुनौतीको विषय बनेको छ। तत्काल अब त्यहाँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चुनौतीपूर्ण बनेको छ। अब त्यसलाई रन गर्नको लागि पनि नेपाल सरकारले छिटोभन्दा छिटो पहल गर्नुपर्ने देखिन्छ। अन्यथा अब त्यो अलि समय ग्याप भयो भनेदेखि फेरि त्यो उत्पादनै बन्द हुने स्थिति पनि आउन सक्छ। त्यसकारणले त्यो जडीबुटी प्रशोधन केन्द्र जो नेपालको चाहिँ अलिकति सन्चो बाम लगायतका कुराहरू विदेशमा पनि एक्सपोर्ट भइरहेको अवस्था रहेछ, त्यसलाई कन्टिन्युटी दिन, त्यसलाई नरोक्नको लागि पनि त्यो जडीबुटी प्रशोधन केन्द्रलाई तुरन्त सञ्चालन गर्नको लागि चाहिँ टेम्पोररी रूपमा व्यवस्थापन गर्नको लागि पनि 10 करोड रुपियाँ जति चाहिँ आवश्यक रहने भन्ने कुरा आएको छ। त्यसलाई चाहिँ क्याबिनेटले तुरन्त निर्णय गरेर आकस्मिक कोष हुन्छ, हाम्रो आकस्मिक कोषहरू होला सरकारको, त्यहाँ चाहिँ त्यो उपलब्ध गराएर भयो भने त्यसलाई सञ्चालन गर्नुपर्ने भन्ने चाहिँ मेरो माग रहेको छ। मान्य मन्त्रीज्यू मार्फत म निवेदन गर्न चाहन्छु नेपाल सरकारलाई। त्यस्तै अरू अब प्राइभेट सम्पत्तिहरूको कुरा गरौँ, जुन घर जलेको छ अनि त्यो घर जलेकै मुनि स्टेसनरी पसल छ, स्टेसनरी पसलको भएको कुरा है, आम जनताको पीडा हामीले बुझ्नुपर्छ। मुकुल चौधरी भन्ने त्यहाँ मुकुल बुक स्टोर के के भनेर नाम पनि छ, देख्न सकिन्छ। उहाँले ब्याङ्कबाट ऋण लिएर 50 लाख, अस्ति मात्रै यो आन्दोलन हुनुभन्दा अगाडिको कुरा, 50 लाख ब्याङ्कबाट सहकारीबाट कता कताबाट ऋण लिएर उहाँले चाहिँ त्यो स्टेसनरी खोल्नु भएको थियो। अब जलेर गयो। अब नेपालमा हाम्रो अब त्यही हो अवस्था, बिमाले कति दिने हो होइन, बिमा भएको थियो थिएन, तर अब त्यो आन्दोलनको कारणले विविध कारणले गर्दाखेरि त्यहाँ कमजोर सरकार पक्षको पनि भयो, आन्दोलनकारीको पनि भयो होला, तर हुन त त्यहाँ एउटा व्यवसायीको सबै कुरा गयो नि त। अब त्यो कुराहरूलाई सम्बोधन कसरी गर्ने, त्यहाँ त्यो रोयल ब्याङ्क्वेट होटेल सबै त्यहाँबाट चोरी भएको छ सामानहरू, त्यो सम्बोधन कसरी गर्ने? त्यस कारणले क्षतिपूर्तिलाई पनि सरकारले प्राथमिकतामा राखोस्। सरकारको निर्णयहरूमा कहीँ कतै पनि क्षतिपूर्तिको विषय आए जस्तो मलाई लागेको छैन, क्षतिपूर्तिमा पनि यो विषय चाहिँ राखियोस्। अब अन्तिममा चाहिँ यो सम्पूर्ण कुराहरू मैले राखि नै हालेँ। यहाँ धेरै पोलिटिकल कुरा पनि आएको छ, पोलिटिकल कुरालाई पोलिटिकलले नै हेरौँला। आज समितिमा भएको कारणले मेरो एउटा मात्र के निवेदन छ भने आम नेपाली जनताको निराशालाई अनि अस्ति भएको त्यो आन्दोलनलाई सबै कुराहरूलाई चाहिँ राजावादीले गरे हो भन्ने तेर्साएर जनताको त्यो निराशालाई चाहिँ सम्बोधन गरे जस्तो सरकारले ठान्नु हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा सरकारले चाहिँ यो गणतन्त्रलाई सबल बनाउनको लागि जनताको समस्या समाधान गर्ने तदारुकताका साथ सरकार छ है भन्ने कुरा महसुस हुँदा मात्रै नेपाली जनताले यो व्यवस्थालाई चाहिँ म यहाँभित्र अटाउँछु भन्ने कुरा महसुस गर्ने स्थिति आउँछ। त्यस कारणले ती कुराहरूलाई सम्बोधन गर्नको लागि यो समितिबाट यो उच्च न्यायिक छानबिन समिति बनाउनुपर्छ भन्नेमा मेरो पनि जोड छ। समितिबाट निर्देशन गरिनुपर्छ भन्ने मेरो पनि जोड छ। जहाँ अस्तिको त्यो फोर्स युज भएको कुराहरू छ, यसले चाहिँ के देखाउँछ भने अस्ति प्रहरीको तर्फबाट पनि एकदम म्यासिभ फोर्स युजबाट भएको छ, सरकार पनि चुकेको छ। जहाँ सरकार चुकेको छ उसले भोलि कुनै पनि प्रतिवेदन गर्दा कुनै पनि रिपोर्टहरू बनाउँदाखेरि आफ्नो कमजोरी त देखाउँदै देखाउँदैन। त्यस कारणले मानवाधिकार समिति भएको कारणले विशेष रूपमा यो उच्च न्यायिक छानबिन समिति बनाउनको लागि मेरो तर्फबाट म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
चैत्र 15 गते भएको घटनामा दुई सृजनशील युवाको देहान्त भएको छ। म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज हामी यहाँ समितिमा बसेर कुरा गरिरहँदाखेरि यस चैत्र 15 गतेको घटनाले धेरै कुराहरू आकृष्ट गरेको छ। सबभन्दा सुरुमा हामी संविधानको रक्षा गर्ने भन्दैछौँ, हामी साह्रै राम्रो कानुन बनाउँछौँ र त्यसको कार्यान्वयन गर्छौँ भन्दैछौँ, तर यहाँ ठुलो कानुनको उल्लङ्घन भएको छ। अर्को कुरा भनेको हामी मानव अधिकारको साह्रै गम्भीरताको विषयमा कुरा गर्छौँ, तर यहाँ ठुलो मानव अधिकारको पनि उल्लङ्घन भएको छ। त्यस सँगसँगै धनजनको क्षति भएको छ। हामीले त्यो प्रत्यक्ष रूपमा पनि देख्यौँ र टेलिभिजनहरूमा पनि देख्यौँ। आगो निभाउन गएको दमकललाई पनि क्षतिग्रस्त बनाएको हामीले देखेका छौँ। त्यस सँगसँगै अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो भने सत्य तथ्य के हो त भन्ने कुरामा अझै पनि हामी अन्यलमा छौँ। त्यही कारणले गर्दाखेरि हामीले सबभन्दा सुरुमा यो सबै कुराहरूलाई ध्यान आकर्षण गरेर हामीले काम गर्न जरुरी छ जस्तो लाग्छ। यति गम्भीर अवस्थामा पनि हामीले एकअर्कालाई गाली गलोज गर्न, टिका टिप्पणी गर्न भने छोडेका छैनौँ। यो साह्रै उदेक लाग्दो कुरा हो। हामीले अहिलेको अवस्थामा यो सबै कुराहरूबाट माथि उठेर यो समस्याको समाधान कसरी छिटोभन्दा छिटो रूपमा गर्ने हो, समिति बनाएर हुन्छ कि डायलग गरेर हुन्छ कि के गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई हामीले अहिले ध्यानमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि यो पार्टीको सभा अथवा त्यो पार्टीको सभा भन्दा पनि मृत्यु हुने त हाम्रो जनता नै हो नि त, घाइते हुने पनि हाम्रो जनता नै थिए। जनताले तिरेको ट्याक्सले बनाएको सार्वजनिक सम्पत्तिमा पनि हानि नोक्सानी भएको छ। सँगसँगै राष्ट्रिय पुँजीपतिले निर्माण गर्न खोजेको आफ्नो एकदमै परिश्रम गरेर खडा गरेको सम्पत्तिमाथि पनि ठुलो हनन भएको छ। त्यही कारणले गर्दाखेरि हामीले अब यो पक्ष त्यो पक्ष भन्दा पनि हामीले समस्याको समाधान छिटोभन्दा छिटो कसरी गर्ने भन्ने कुरामा ध्यान आकृष्ट हुनुपर्छ जस्तो लाग्छ। अस्तिको घटनाले उठेका धेरै प्रश्नहरूमध्ये म दुईटा कुरालाई मात्र म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। जस्तै कि हामीले यो भन्नै पर्छ, हिंसात्मक गतिविधि बढ्दैमा हामीले गोली बर्साउनै पर्थ्यो भन्ने के कारण थियो? किनभने हामी त सरकार पक्ष हो, हामी अभिभावक हो। हामीले तथ्यमा आधारित भएर कुरा गर्ने हो भने 100 भन्दा बेसी गोली बर्साएको रहेछ भन्ने तथ्यले हामीलाई देखाइरहेको छ। अर्को कुरा भनेको मिडियामा हेरिरहँदाखेरि अश्रु ग्यास जुन प्रयोग गरिएको छ सिधै जनताको स्वास्थ्यलाई साह्रै नै धेरै क्षति पुर्याउने खालको डेट एक्सपायर भएको अश्रु ग्यास प्रयोग गर्यो भन्ने कुरा सुनिन्छ। त्यो तथ्य के हो त भन्ने कुरामा पनि हामीले ध्यान आकृष्ट गराउनु जरुरी छ। जस्तो कि मैले भनिरहेको छु, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हिंसात्मक गतिविधि भयो भन्दैमा हामीले अग्रेसिभ भएर अगाडि बढ्न कति आवश्यकता थियो भन्ने कुरा सरकार पक्षले पनि आफ्नो ध्यान जानु जरुरी छ। अर्को कुराको मैले यहाँ प्रश्नको कुरा गर्दाखेरि अश्रु ग्यास सभा भइरहेको ठाउँमा हानिँदैमा कसैको हत्यालाई हामीले जायज मान्न सक्दैनौँ। त्यस्तै गरेर लुटपाट र अनैतिक कामहरूलाई पनि हामीले जायज मान्न सक्दैनौँ। सुरक्षा दिन गएका र संयमित बनाउनका लागि खटिएका सुरक्षाकर्मीहरूमाथि जुन तरिकाले हमला भएको छ त्यसलाई पनि हामीले जायज मान्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको दुवै पक्ष किन यसरी आक्रोशित भए, दुवै पक्ष यसरी किन अग्रेसिभ भए, यो सबै कुराहरूलाई छानबिन समिति बनाएर हामीले डायलग मार्फत यसको छिटोभन्दा छिटो हामीले समाधान खोज्नु जरुरी छ। हामीले गर्नै पर्ने कार्यहरू के रहेछ त भन्दा अहिले जुन तरिकाले मिडियामा, पत्र पत्रिकाहरूमा, सोसियल मिडियामा जुन तरिकाले कुराहरू आइरहेको छ त्यो कुराहरूले झन् जनतालाई अन्यलमा पार्ने काम गरेको छ। त्यही कारणले गर्दाखेरि हाम्रो समिति जुन कानुन न्याय तथा मानवाधिकार समिति छ, हामीले एउटा समिति गठन गरेर गृहमन्त्रीज्यूसँग स्वयं छलफल गरेर हामीले यो समिति गठन गरेर छिटोभन्दा छिटो यो जे जे कुराहरू उठिरहेको छ यो सबैलाई हामीले चिर्न आवश्यकता छ। किनभने हामीमाथि ठुलो प्रश्न उठेको छ। हामीले त्यो प्रश्न चिर्नका लागि पनि, त्यो सबै प्रश्नहरूको उत्तर दिनको लागि पनि यो समिति गठन गरेर यसको छिटोभन्दा छिटो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर अगाडि बढ्नको लागि म समितिको सभापतिज्यूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
म पनि बडा चिन्तित छु कि यो घटना जसरी विकास भयो, जे सुन्न पाइयो, जे भिडियोहरूमा हेर्न पाइयो, त्यो निन्दनीय र दुःखदायी नै छ। अब आजको विषयमा चाहिँ सबै माननीयज्यूहरूले राख्नुभएको कुराहरू जिम्मेवार ढङ्गले नै राख्नु भएको छ। त्यसमध्ये माननीय ध्रुवबहादुर प्रधानजीले जुन कुरा उठाउनुभयो त्यो अझ विशेष गम्भीर ढङ्गले हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले परबाट हेरिरहँदाखेरि पनि त्यहाँ के देखिन्छ भने स्टेज, मान्छेले स्टेज बनाउँछ नि, स्टेज बनाउँछ किन भन्दा कार्यक्रम गर्न बनाएको हुन्छ नि त। अनि स्टेजमा चाहिँ मान्छे बसेर कार्यक्रमै गर्न नदिकन, मान्छेलाई बोल्नै नदिकन, अनि चाहिँ सरकारले लुइँका लुइँ तपाईँको यहाँ के देखिन्छ डाटामा भनेदेखि हेर्दाखेरि अश्रु ग्यास चाहिँ 746वटा सेल होइन पड्काउने, 192वटा चाहिँ जो छर्रा चाहिँ जो पड्काउने, ब्ल्याङ्क फायर के अरे ब्ल्याङ्क फायर गर्ने, छर्रा 239वटा, हवाई फायर 58, 2 राउन्ड चाहिँ तपाईँको पेस्तोलको गोली, अथवा यानि कि आँखाले ठ्याक्कै मल्टिपल भिडियोहरूलाई तपाईँ कलेक्सन गरेर हेर्नुहोस्, एउटा कुरा निश्चित रूपमा देखिन्छ कि स्टेजमा कार्यक्रम गर्न दिइएको छैन। अब हामी लोकतन्त्रवादी हौँ। सत्य के हो भन्नुहुन्छ भने लोकतन्त्रवादी भनिरहँदाखेरि लोकतन्त्र भनेकै एउटा त्यस्तो गार्डन हो हैन, एउटा त्यस्तो नर्सरी हो जहाँ फरक फरक खालका फुलहरू यानि कि फरक फरक खालका विचारहरूले स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ। चाहे त्यो राजावादी होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो अर्को पार्टी होस्, या कुनै पनि विचार हतियारविहीन, हातमा हतियार नलिकन राखिने कुनै पनि विचारहरूलाई हामीले त्यसलाई स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी बीपी कोइरालाका अनुयायी हौँ र हामीले सिकेको कुरा यही हो। र हाम्रो अझ यो सरकारमा त हामी पनि छौँ। अनि स्टेज बनाएको ठाउँमा मान्छेलाई कार्यक्रम गर्न नदिने, अश्रु ग्यास चाहिँ यत्रो हजारको हाराहारीमा चाहिँ तपाईँको चाहिँ फ्याल्ने, अनि जनतालाई चाहिँ एकातिर त गरिखान राम्रो गरिदिएको छैन। मान्छे चाहिँ यहाँ चाहिँ नर्स पढ्नुपर्ने छोरीहरू होइन, हामी सुन्छौँ कहिलेकाहीँ के अरे चाहिँ वेश्यालय खोलेर चाहिँ यहाँ चाहिँ चलाउँ, प्रोस्टिट्युसन सेन्टर खोलौँ भन्ने पनि सुन्छौँ नि त हामी नेताहरूको कुरा होइन। अनि भन्ने चाहिँ नर्स पढ्नबाट वञ्चित गराउने, डाक्टर पढ्नबाट वञ्चित गराउने, IT expert हुनबाट वञ्चित गराउने, देशभित्रका सिटहरू चाहिँ सबै चाहिँ जो काट्ने, अनि विदेश मजदुरी गर्नको निम्ति चाहिँ जो पठाउनलाई बाध्य तुल्याउने, अनि जनता आक्रान्त छ त्यो कुरालाई एड्रेस गर्नु छैन। लोकतन्त्रका नाममा चाहिँ तपाईँको अश्रु ग्यास हानेर अनि पार्टीहरू मिलेर जनतामाथि दमन गर्ने, अनि दमन गरिसकेपछि के हुन्छ? ल अहिले तपाईँ हामी यहाँभित्र छौँ, कल्पना गर्नुहोस् यहाँ 10-20 जना हतियारधारी भित्र छिरे, हामीलाई ड्याम कि ड्याम हान्न थाले, त्यस पछाडि कुनै रुल हुँदैन। यो धर्म, यो यथार्थ कुरा हो। त्यस कारणले पहिला अघि माननीयज्यूले भने जस्तै यो घटनाको सत्य तथ्य छानबिन हुन जरुरी छ। सरकारले पहिला फायर खोलेको हो कि होइन? सरकारले पहिला फायर खोलेको हो, सरकारले पहिला चाहिँ अश्रु ग्यास हानेको हो भने यो घटनाको सम्पूर्ण जिम्मेवार गभर्मेन्ट हुन्छ, आन्दोलनकारी हुँदैन। म त डाइरेक्ट भनिदिन्छु तपाईँहरूलाई कुरा, होइन भने शान्तिपूर्ण तवरले चाहिँ तपाईँको आमसभा गर्ने अधिकार हरेक मान्छेको हुन्छ। अझ स्वीकृति लिएर गरे होला त्यो त, स्वीकृति लिएर गर्ने स्टेज बनाउने कुरा, अनि मान्छेलाई बोल्नै नदिकन अश्रु ग्यास हानेपछि के हुन्छ? परिणाम त त्यस्तै आउँछ। त्यो मात्रै होइन, इन्ट्रेस्टिङ कुरा अब के छ भन्नुहुन्छ भने अहिले जस्तो रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता चाहिँ भन्नुहोस् जनताले चुनेर पठाएको प्रतिनिधि र डेमोक्रेसीको भनौँ न आजीवन चाहिँ एउटा चाहिँ वकालत गरेर हिँड्नुभएको रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई सरकारले पावरको दम्बको भरमा लगेर चाहिँ हतकडी लगाएर, तपाईँको चाहिँ हतकडी लगाइ लगाइ त्यो मिडियामा देखाएको त्यो डोमिनेसन गर्न खोज्या, उसलाई सप्रेस गर्न खोज्या है। अनि उहाँहरूलाई चाहिँ त्यो लगेर चाहिँ जुन थुन्ने काम गरेको छ, यसले त अझ सरकार पेट्रोल खनाउँदैछ। यो आगोमा हुन्छ नि पेट्रोल। मेरो विचारमा त यो राप्रपासँग गर्ने हो कि राजासँग गर्ने हो कि कोसँग गर्ने हो, डायलग गर्नुपर्छ भन्छु म। हिजो अस्ति माओवादी जनयुद्ध हुँदाखेरि सुरुमै चाहिँ सरकार जिम्मेवार भएर डायलग गरिदिएको भए 17,000 मान्छे मर्दैन थिए, 60,000 मान्छे घाइते हुँदैन थिए, भयौँ मान्छे विधवा भए भएनन्। त्यति बेला जिम्मेवारी कसैले फिल गरेन नि। पछि हामीले गिर्जाउ र प्रचण्डजीको बिचमा वार्ता गरायौँ, परिणाम त आयो त, निस्किँदो रहेछ सोल्युसन। आखिर यही देशको नागरिक हो हामी भनेदेखि आन्दोलनकारीहरू र सरकारको बिचमा म चाहिँ भन्छु टाइममा डायलग गरौँ। यस्ता यी पक्ड्ने धकड्ने, ऊ धवल शमशेरलाई लगेर थुन्ने, रविन्द्र मिश्रलाई थुन्ने, यो काम बन्द गरौँ। बिना शर्त उहाँहरूलाई रिहाई गरौँ र घटनाको सत्य तथ्य उहाँहरूले भने जस्तै त्यो राप्रपाले मागो भनेर हेर्नु भएन। उहाँहरूले मागेको माग मलाई सोध्नुहुन्छ भने जायज छ। एउटा निष्पक्ष छानबिन समितिको गठन गरौँ। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले अथवा सरकार नियन्त्रित प्रहरीले अथवा सेनाले जसले हो उसले अश्रु ग्यास पहिला स्टेजमा फालेको हो भने यो सबै त्यो भाटभटेनी जलाउनेदेखि लिएर सबै कुराको जिम्मेवार सरकार हुन्छ, आन्दोलनकारी हुँदैन। यो कुरा बुझ्नु पऱ्यो। हामीले पनि आन्दोलन गरेको, हामीले पनि भएको, अश्रु ग्यास खाएको, अनि त्यहाँ चाहिँ रियाक्ट गराएपछि हान्न थालेपछि छर हान्न थालेपछि त मान्छे त ऊ पनि त रिसाउँछ नि, कन्ट्रोल हुँदैन नि, अनकन्ट्रोल हुन्छ नि। अझ यो त के अरे चाहिँ डेडिकेटेड कार्यकर्ताहरूको भिड थिएन, आक्रोशित मान्छेहरू, उत्पीडितहरू जसले दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहनु परेको छ होइन, त्यस्ता मान्छेहरूको समूह थियो यहाँ। भनेदेखि उसँग के छ, मरे एउटा जिन्दगी हो होइन, जिते संसार जित्छु भनेर आएको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि सरकार जिम्मेवार देखिँदैन, सरकार जिम्मेवार हुनुपर्छ। र उहाँले राखेको माग जस्तै 72 घन्टाभित्रमा हुन्छ कि 2 दिनभित्रमा हुन्छ, त्यो निष्पक्ष छानबिन समिति गठन गरेर यो घटनाक्रमको यसको चाहिँ छानबिन हुनुपर्छ। र फेरि आगामी दिनहरूमा सरकारले यस्तो पावरको उन्माद, चरम पावरको उन्माद यहाँ कस्तो देखिन्छ भने काङ्ग्रेस र एमाले मिलेपछि सबै कुरा हुन्छ भन्ने चाहिँ लागेको छ केही नेताहरूलाई। हामी त्यस्तो परिकल्पना गर्दैनौँ। हामी बीपी कोइरालाको हामी चाहिँ अनुयायी हौँ र हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ। फरक भोइसहरूलाई आनन्दसँगले राख्न दिनुपर्छ। त्यहाँ मात्रै होइन, सदनमा पनि भन्छौँ हामी त विपक्षीहरूको भोइस राख्न दिनुपर्छ भनेर। त्यस कारणले त्यो कुरालाई पनि त्यो सडकमा भएको पनि विपक्षी हो, हाम्रो विपक्षी भोइस हो। सरकारलाई खबरदारी गर्न पाउने जनताको अधिकार हो।
लोकतन्त्रले त्यसलाई पनि सुरक्षण गरेको छ। त्यस कारणले यो चाहिँ फेरि यस्ता घटनाहरू नदोहोऱ्याउन् र सरकारलाई म भन्छु वार्ता यथाशक्य चाँडो सुरु गर्नुहोस्, होइन भने घटनाहरू बढ्न सक्छन्। र आज एउटा मान्छे मऱ्यो होला बिचरा कसैको परिवारको एउटा सदस्य, तर त्यही सदस्य यदि नेपालको अहिलेको प्रधानमन्त्रीको, नेपालको अहिलेको गृहमन्त्रीको या हाम्रा पार्टी सभापति या अन्य दलका पार्टी अध्यक्षहरूको परिवारका सदस्य मरेको भए उहाँ के सोच्नुहुन्थ्यो? त्यो सोचेर वार्ता प्रारम्भ गर्नुपर्छ भन्दै म मेरा दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
को हो भन्ने कुरा हामी सबैलाई थाहा छ, को को संलग्न छ त्यो पनि थाहा छ। घटनामा फाइदा र बेफाइदा के हो भन्ने दाउ हेरेर म जिम्मा लिन्न भन्नु चाहिँ मलाई नैतिक रूपमा अलिकति चित्त बुझेन। म त नेपाली काङ्ग्रेसको सदस्य हुँ। 42 सालको सत्याग्रहको सबै घटना त नेपाली काङ्ग्रेसले जिम्मा लिएको थियो नि। 17 सालमा पनि बम राजालाई पड्काएको हो काङ्ग्रेसले, त्यो जिम्मा पनि नेपाली काङ्ग्रेसले लिएको हो नि। एउटा राजनीतिक व्यक्तित्वले, सङ्गठनले कहिल्यै पनि फाइदा बेफाइदा हेर्दैनन्। राजनीतिको चाहिँ अवस्था के हो, त्यो दिनको पनि वास्तविक घटना 25 गतेको राजाको, पूर्व राजाको प्रस्थान पछि त्यहाँ घोषणा नै गरेर आयोजना गरेको कार्यक्रम कसलाई थाहा छैन कि? त्यो स्पष्ट हुँदाहुँदै खैर हुन गयो। घटना अलिकति व्यवस्थासँगै जोडिएको थियो, मानवतासँगै जोडिएको थियो, मानवतासँग पछि जोडियो, व्यवस्थासँग जोडिएको थियो। आज व्यवस्था नै परिवर्तन भएको भए सायद तपाईँ हामी यो सांसद पनि हुने थिएनौँ कि। घटना त गम्भीरै थियो नि, राज्यले पनि केही त बुझेरै गरेको होला नि त। जे होस्, घटना अराजक भयो। अराजक कहाँबाट बढी भयो भन्ने कुरा चाहिँ हामी मानव अधिकार समितिको जुन सांसदज्यूहरूले पनि अलिकति संवेदनशील भएरै बोल्नुपर्छ। यो घटना नेपाल सरकारले सत्य तथ्य चाहिँ हामीलाई पनि जानकारी गराउनुपर्छ। हो, म पनि भन्छु त्यो मञ्चमा टियर ग्यास गएको हामीले पनि भिडियोमा देख्यौँ, त्यो पनि सत्य तथ्य हो कि होइन? नेपाल प्रहरीको प्रवक्ताले डिफेक्ट हो भन्ने न्युज पनि आयो, त्यो पनि सत्य तथ्य हो कि होइन? बरु हामी समितिलाई जानकारी गराओस् कि सरकारले। अब त्यो निर्दोष पत्रकारको ज्यान कसरी गयो, त्यो त सरकारले त आयोजना गरेर पत्रकारको ज्यान त लिएको होइन। आयोजना भइसकेपछि प्रहरीको ब्यारिकेड तोडेर, मानव ब्यारिकेड तोडेर जुन मोटर चलाएको व्यक्तिको कुरा पनि चलेको छैन। अवस्था के हो, धेरै राज्यले जोगा अवस्था नै बुझेर गरेको केही कुराहरूमा हामी त्यतातिर नगएर अब त्यो के भन्छ नि व्यक्तितिर चाहिँ केन्द्रित भएर म भनेर भन्दै जाँदा मलाई चाहिँ त्यति उचित लाग्दैन। तर जे होस्, सत्य तथ्य चाहिँ के हो, सरकारले समितिलाई जानकारी गराउनुपर्छ, मानव अधिकारको रक्षाको कुरा गर्नुपर्छ हामीले। त्यस पछाडि जुन जडीबुटी घटना किन भयो, त्यो एउटा चाहिँ त्यो केही नगरेको संस्थामाथि आगजनी किन हुन्छ, भाटभटेनीमा किन जान्छ, व्यक्तिको घर किन जलाइन्छ, त्यो व्यक्तिलाई कसले जलाइयो भन्ने खोज्नु चाहिँ राज्य पक्षको र हाम्रो पनि दायित्व हुनसक्छ नि। सत्य तथ्य त ल्याउनु पर्यो नि। ती सबै कुराहरूमा प्रहरीको पनि केही कमी कमजोरी भयो होला, त्यसलाई चाहिँ हामीले कसरी सरकारले हामीलाई जानकारी गराउँछ भन्ने माग चाहिँ हामी गरौँ। अब त्यो दिनको सबै गल्ती चाहिँ सरकारले गरेको हो, सरकारले जिम्मा लिनुपर्छ भन्दै गर्दाखेरि 46 साल पछाडिको आन्दोलन, राजनीतिक आन्दोलन हामीले पनि देखेका छौँ, यस्तो टाइपको आन्दोलन चाहिँ भएको छैन। त्यही दिन चाहिँ समाजवादी मोर्चाले गरेको आन्दोलनमा एउटा कमिला पनि मरेन। अहिले शिक्षकहरू आन्दोलन गर्दैछन्, एउटा बगैँचाको फुल पनि टिपेको छैन, जुन कि काठमाडौँ महानगरको चाहिँ मेयरले जरिवाना पनि गर्नु परेन। कम्तीमा आन्दोलनको पनि प्रकृति हुन्छन्, शैली हुन्छन्, तौर तरिका हुन्छन्। त्यो आन्दोलनको प्रकृति कस्तो थियो त्यो विषयमा पनि हामीभन्दा बुझ्ने सरकार नै होला। सरकारले हामीलाई जानकारी गराउनुपर्छ, सरकारसँग हामी माग राखौँ, सत्य तथ्य हामी खोजौँ। तर कसले जिम्मा लिने नलिने, अब मिडियामा मेरो भोइस चाहिँ आउँछ कि आउँदैन भन्ने मनसायले जानुभन्दा पनि अवस्था के हो त्यसको वास्तविक जानकारी हामीलाई समितिलाई सरकारले गराओस्। अरू विषयमा म फाइदा बेफाइदामा जाने कुरा चाहिँ म गर्दिनँ र वास्तविक कुराको चाहिँ जानकारी पाउने अपेक्षा राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने भएको कारणले अहिले भर्खरै यहाँ आउनुभन्दा पहिले पार्टीको तर्फबाट हामीले कार्यवाहक प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएर आएका छौँ, जहाँ हामीले पूर्व सर्वोच्चका न्यायाधीशको अध्यक्षतामा मानवाधिकार आयोग र नागरिक समाजबाट प्रतिनिधित्व हुने गरी एउटा निष्पक्ष छानबिन समिति बनाइयोस् भनेर अनुरोध गरेका छौँ। त्यसका अन्य कुराहरू छँदैछन्। यहाँ उठेका प्रश्न हामीले तथ्यपरक ढङ्गले विश्लेषण गर्न नितान्त जरुरी छ। यसमा पार्टीको आफ्नो पोलिटिकल एजेन्डा सबैको हुन्छ। जुन एजेन्डा लिएर हामीले भइरहेको वर्तमान संविधान छ, संविधानलाई लिएर प्रत्येक पार्टीले आफ्नो एजेन्डा बनाएको हुन्छ र त्यसअनुसार जाने प्रयास गरिएको हुन्छ। त्यसको घटनाक्रमलाई अलिकति हामीले विश्लेषण गर्न नितान्त जरुरी हुन्छ। मान्यज्यूहरू, उपस्थित मान्य मन्त्रीज्यू, जब गणतान्त्रिक मोर्चा गठन भएर शक्ति प्रदर्शन गर्ने कुरा आइसके पछाडि जुन ढङ्गले कार्यकारी प्रमुखको हैसियतमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो क्याडरहरूलाई ब्रिफिङ गर्नुभयो, सबभन्दा पहिला उक्साहट गराउनु भएको कुरामा उहाँले जिम्मेवार लिन पर्छ भन्ने लाग्छ। तत्पश्चातका दिनहरूका घटनाक्रमहरू हेर्दा 15 गतेको म्याद त पहिले, मिति त पहिले गणतान्त्रिक मोर्चाले लिएको हो नि, त्यसपछि अर्कोले 15 गते भन्ने बित्तिकै किन दिनु परेको थियो? यो पनि प्रश्नवाचक कुरो छ। 15 गते किन दिइयो? यदि हामीले संवेदनशील ठाउँ भन्छौँ भनेदेखि त्यो ठाउँ कसले तोक्यो? जसले आयोजना गर्नलाई स्वीकृति दिएको छ त्यस संस्थाले तोकेको छ, यो ठाउँमा तपाईँहरू गर्नुहोस् भनेर तोकेको कुरा छ। यो चाहिँ सरकारले गरेका कुराहरूको कुरोमा निवेदन गर्न चाहन्छु। पटक पटक आफ्ना गतिविधिहरू आफ्नो ढङ्गले गर्ने व्यक्ति जुन आएका छन् त्यसबारे पनि र छानबिन गर्ने सन्दर्भमा हामीले आफ्नो एउटा चाहिँ सोच बनाउँदाखेरि के विचार गर्नु पर्यो भनेदेखि घटना तथ्य के हो, त्यहाँ के घटेको छ त्यही कुरो तथ्य हो, जुन चाहिँ हामीले देखाएको छौँ, जुन देखाएको छैनौँ भन्ने जुन मिडियाबाट रिपोर्ट भएको छ। सबभन्दा दुःखद कुरा हामीले सञ्चारकर्मी मित्रलाई एउटा गुमाउनु परेको छ। अगजनीमा परेर होस् अथवा पारेर होस् एउटा होनहार व्यक्तिको मृत्युवरण गर्नु परेको छ। एउटा होनहार युवाले सुरक्षाकर्मीको गोलीबाट ज्यान गएको कुरो सुरक्षाकर्मीले स्वीकार गरेका छन्। आजको एउटा रिपोर्टिङमा सुन्दाखेरि के लाग्यो के भने त्यो टियर ग्यास चाहिँ एआईबाट चाहिँ बनावटी कुरा हो र यसलाई राख्यो भन्ने कुरा पनि छ। यस्ता मिथ्याजनक कुराहरू, अफवाह कुराहरू गराउनु हुन्न जस्तो लाग्छ। सबै घटनाक्रमहरूलाई हामी हेरौँ। जुन किसिमको उक्साहटका कुराहरू राष्ट्रको कार्यकारीका प्रमुखले जुन ढङ्गले अगाडि आउनु भएको छ, यहाँ गणतन्त्रको लडाइँ नै छैन, गणतन्त्रको च्यालेन्जै केही पनि छैन। पार्टीगत रूपमा हामीले ओन गरेको कुरा हो, त्यो कुरा हामीले निरन्तरता रहन्छ नै, किनकि त्यही अनुसार हामीले निर्वाचन आयोगमा दर्ज छौँ, त्यो हुन्छ नै। त्यो मैले पार्टीगत रूपका कुरा निवेदन गरेँ। तर घटनाक्रम हामीले हेरौँ न, के भएको छ घटनाक्रमहरू। राष्ट्रिय गान भइरहेको बेलामा टियर ग्यास फायर हुन्छ। कति ग्यास भनेर हामी कल्पना गर्छौँ? सबै हामी यहाँ छौँ, आन्दोलनमा यहाँहरू सबैले भाग लिनु भएको छ, हामी त भर्खर भर्खर देखिरहेछौँ। आन्दोलन पनि होइन, त्यो त आमसभामा देखिरहेछौँ। 750 राउन्ड टियर ग्यास फायर हुनु भने अचम्मको कुरो होइन। यो सुरक्षाकर्मी आफैले दिएको डाटा हो। छर्रा भनेको जुन सर्टगनबाट प्रयोग गरिन्छ, छर्रा कहीँ आम नागरिकमा प्रयोग गरिन्छ? गोली हान्ने अवस्था कसरी सिर्जना भयो त्यहाँनिर, जहाँ चाहिँ एकजना होइन कैयौँजना, 4 5 7 10 जना कतिजना लागेको छ, एकजनाले मृत्युवरण गर्नु पर्यो। त्यसकारण चाहिँ ठाउँ ठाउँमा जुन रोकियो, यो तपाईँले भन्नुहुन्थ्यो पञ्चायतकालमा यो चाहिँ रोक्नको लागि मण्डलीहरूले गर्थे, के के गर्थे। यदि पोलिटिकल पार्टी आफ्नैको कुरा रहन्थ्यो भने कुनै पार्टीको विरुद्धका कुरा पनि थिएन, आमसभाको कुरो थियो भन्ने विश्लेषण गरौँ। गौशालातिरबाट आएकोलाई कहाँनिर रोकियो, भक्तपुर आएकोबाट आएको कहाँनिर रोकियो, अनि चाहिँ पाटनतिरबाट आएकोलाई कहाँनिर रोकियो। यी रोकिएको कारण पछाडिका घटनाक्रमलाई जोडौँ न। जुन हामीले जडीबुटीको घटना भयो भनेदेखि जडीबुटीको घटना भएको छ, निश्चित रूपमा क्षति धेरै ठुलो ठुलो क्षतिहरू भएको छ, अगजनी भएका छन्, भाटभटेनी लुटिएको छ, भर्खरै पार्टी कार्यालयको तोडफोड भएको अवस्थाहरू छन्। कसको पार्टी कार्यालयको तोडफोड भएको अवस्था छ भन्ने कुरो हामी कुनै पार्टीलाई इङ्गित गर्न चाहेका छैनौँ। समाजवादी पार्टीसँग आयोजकहरू, मैले आयोजकहरू भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको आयोजक होइन। सबभन्दा पहिले यो कुरा स्पष्ट के गर्नुपर्ने, त्यसको कुन उद्देश्यले त्यहाँ भेला भएको थियो भन्ने कुरो, त्यो उद्देश्य त आयोजकले निवेदनै दिएको छ, हामी यो उद्देश्यले यहाँ भेला भएका छौँ। त्यसकारण चाहिँ यो सूचनालाई मिथ्या सूचनाको आधारमा सुरक्षाकर्मीहरूलाई यो कुरो भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान लगाउन सकिने अवस्था हो। भेला जम्मा हुन नदिने, ठुलो जम्मा भयो भने केही घटना घटाउन सक्छन्। घटना घटाउन सक्ने ठाउँ नजिकको स्वीकृति दिने बारे पनि सोच्नु पर्थ्यो नि, किन अस्ति मात्रै स्वागत गरेकोमा लखौँ लाख मान्छे आयो भन्ने कुरो हल्ला छ भने ती नजिकै राखेपछि नजिकको भाइटल इन्स्टलेसनहरू के के छ भन्ने त हेर्नै पर्ने थियो नि। त्यो कुरो गरिएको अवस्थाहरू चाहिँ देखिएन। त्यसकारण चाहिँ भर्खरै पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घर आगजनी गर्ने कुराहरू गरियो। सुरक्षा दिने सन्दर्भमा हामीलाई पनि अचम्म लाग्छ, धेरै धेरै कार्यालयहरूमा, धेरै पार्टीका कार्यालयहरूमा सुरक्षा खटाइएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा पनि सशस्त्र प्रहरी खटिएको थियो। कसले खटाइयो थाहा छैन, किन खटाइएको छ भने सुरक्षाकर्मीलाई सोधौँ। समाजवादीमा किन भएन र एमालेमा किन ठुलो ठुलो मात्रामा चाहिँ सुरक्षाकर्मी खटाइयो भन्ने कुरो पनि प्रश्न गरौँ। त्यहाँ किन खटाइएन, घटनाक्रम किन भयो र त्यस्तै त्यस्तै घटना केही अलिकति त्यसको थोरै कुरो नेकपा माओवादीको कार्यालयमा पनि केही घटना भयो, यो हाम्रो स्वतन्त्र पार्टीको एउटा अगजनी भएको कुरो। यी सब कुरा हेर्दाखेरि राज्य आतङ्क गराउने क्रममा त्यो कसैको यो दिमागी मनस्थिति बिग्रेको अवस्थाहरूमा हुन सक्ने अवस्थाहरू हुन्। तर यो के प्रयोजनले गर्यो, कसका क्याडर हुन्, त्यो त निष्पक्ष रूपमा होस् भन्ने चाहना हामीले राख्नुपर्छ। भर्खरै मान्यज्यूले भन्नुभयो कि एउटा छानबिन यहाँबाट पनि हुनुपर्छ कि भन्ने कुरो अत्यन्त खुसी लाग्यो। अहिलेसम्म यो समितिले गरेको छानबिनहरू, अध्ययनहरू बडा निष्पक्ष रूपले भएका छन्। त्यसकारण चाहिँ यो अत्यन्त महत्त्वपूर्ण कुरा यहाँले भन्नुभएको छ। हामीले त्यही चाहेका छौँ। सदनमा बसेर हामीले एक पार्टीदेखि अर्कोको गाली गरे गलौजको कुरा गरिरहेछौँ। यो गणतन्त्र र राजतन्त्रको कुरो छुट्याएर कितै छुट्याइरहेछौँ, त्यो कुरो पटक्कै होइन। हामीले त्यो त पार्टीगत रूपमा हामीले त्यो चाहेकै होइनौँ। जसको विचार छ उसले जित्यो, जनताले जहाँ जसले ठुलो बनाइदिएछ ठुलो हुन्छ, सानो बनाइदिए सानो हुन्छ। त्यसकारण चाहिँ यो कुरो भएको कारणले यत्रो धेरै गोली गट्ठा बारुदहरू किन प्रयोग गरिँदैछ, किन गरियो भन्ने खालको कुरो, अनप्रेसिडेन्टेड रूपमा छतमा सुरक्षा पोइन्ट ड्युटीहरू किन राखियो र सेलिङहरू त्यहाँबाट किन गरियो भन्ने खालको कुरो, प्रश्नको कुरो, किनकि मलाई त्यसको अनुभव छ। त्यो अनप्रेसिडेन्टेड कुराहरू मैले भने कहिले नहुने कुराहरू गरिनु नगर्ने। आम सभामा टियर ग्यास सेल गर्ने कुरा त अहिलेसम्म त मैले सुनेकै छैन, कल्पना गरिरहेको छैन। त्यो त आइरहेको क्राउड मुभ भइरहेको कुरालाई होल्ड गर्नको लागि, तितर बितर गर्नको लागि गरिने कुरा हो। आम सभालाई तितर बितर गर्नुपर्ने थियो भनेदेखि मात्रै गर्ने कुरो, त्यति धेरै राउन्डहरू प्रयोग गर्नुपर्ने के हो भन्ने प्रश्न उठाउन जरुरी हुन्छ। त्यसकारण चाहिँ यी अनुत्तरित थुप्रै प्रश्नहरू छन् जसलाई स्पष्ट पार्न हामीले आफ्नो मनस्थिति के नबनाउँ भनेदेखि दलको हिसाबले अस्ति त हामीले धेरै गाली खायौँ, यसो हामीलाई हेरेर त यहाँहरूले गाली गरिराख्नु भएको थियो, राजावादी राजावादी। हामी राजावादी आफूलाई भन्दैनौँ, स्पष्ट यहाँ कुरा गरौँ। पार्टीगत रूपमा हामी राजावादी आफूले राष्ट्रवादी भन्छौँ, तर हाम्रो एजेन्डा राज संस्था हो। तर त्यस ढङ्गको कुरो भन्दाखेरि हामी हिंताबोध छैन हामीलाई यद्यपि। त्यसकारण त्यो कुरा भएको कारणले सबै एकदम अनुभव प्राप्त अत्यन्त आदरणीय व्यक्ति माननीयज्यूहरू हुनुहुन्छ, माननीय मन्त्रीज्यू अत्यन्त अनुभवी हुनुहुन्छ।